वृद्धि भएको नाफाको सेयर पुँजीको लाभांश वितरणमा जोड नदिई सेवा सुविधा थप गर्ने योजना हाम्रो सुपर बचत तथा ऋण सहकारी संस्थाले अगाडि ल्याएको छ। सहकारीको 15औं वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको हो। सेवा शुल्कमा 50% कम गर्ने, बचत र ऋणको अन्तर्दर हालमा रहेको अन्तरभन्दा 1% कम गरी सेयर सदस्यहरूको पेसा व्यवसायमा सहयोग गर्ने लक्ष्य रहेको सहकारीका अध्यक्ष विष्णुप्रसाद बरालले बताउनुभयो।
सेयर किन्नुभएको छ, 1500 हजार रुपियाँ बचत गर्नुभएको छ, त्यसपछि संस्थामा फर्केर आउनुभएको छैन, साधारण सभामा आउनुहुन्छ, साधारण सभामा यातायात भत्ताको विषयमा चाहिँ बोल्नुहुन्छ। यी सबै विषयहरूलाई नियमित रूपमा गरिदिनको निम्ति पनि हामी सबै सेयर सदस्यहरूलाई अनुरोध गरिरहेका छौँ। संस्था कुनै दिन चाहिन्छ, जुन दिन अप्ठ्यारो पर्यो त्यही दिन मात्रै संस्था खोज्ने होइन। संस्थाले खोजेको बेलामा तपाईँहरू पनि आइदिनुपर्छ। तपाईँहरूले खोजेको बेला मात्रै संस्थाले योगदान गर्नुपर्ने भन्ने कुरालाई यहाँहरूले नबुझिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहेँ। अब हामी सहकारीले धितो लिलाम गरेर असुल उपल गर्दाखेरि मात्रै धितो लिलाम मात्रै सर्वमान्य कुरा होइन, त्यसले मात्रै सोल्युसन आउँछ भन्ने विषय पनि होइन। हाम्रै सेयर सदस्यहरू हुन्छन्, कुनै अवसर दिउँ, कुनै बेला होला, त्यस्तो बेलामा पर्नुभयो कि भनेर हामीले दिएको अवसर हो।
सहकारीमा कृषक सदस्यहरूको आर्थिक विकासका लागि नयाँ योजनाका साथ काम गर्नुपर्ने अवस्था छ। प्रोभिजन बढ्दा लाभांश वितरण गर्न सक्ने अवस्था नभए तापनि सहकारीमा भएको बचत रकमको सुरक्षण भने सही तरिकाले गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले बताउनु भएको थियो।
हाम्रो 70% पैसा सहकारीको नर्म्स अनुसारले प्रयोग भएको छ। त्यसलाई किनभने पैसा जम्मा गर्नलाई मात्रै जम्मा गरिएको हुँदैन, जम्मा पनि गर्ने आवश्यक व्यक्तिहरूले त्यसलाई प्रयोग गरेर आफ्नो चाहिँ व्यक्तिगत आफ्नो चाहिँ व्यवहारिक कुराहरूलाई पनि उन्नति गर्नको लागि यो पैसा प्रयोग गर्ने, सानो सानो समस्याहरूलाई समाधान गर्ने भनेर पनि यो जम्मा भएको हुन्छ। यसैमा लगानी त लाउने, तर कस्तो लगानी लाउने? साँच्चै नै लगानी लाउँदा अहिले सहकारीको ठुलो कहानीहरू घटनाहरूको बारेमा सुन्दै गर्दा त्यो खालको घटनाको निम्ति नै त्यो खालको रिस्कमा त लगानी छैन भन्ने कुरा तपाईँ हाम्रो चासो पनि हुनु पर्यो।
अहिले हामीले बचतको ब्याज त पाइराखेका छौँ। यो आर्थिक मन्दीको कारण यो राष्ट्रकै समस्याको कुरा हो। त्यसले गर्दा माथिबाटै निर्देशन पनि आएको छ, पहिला संस्था बलियो बनाऊ अनि त्यसपछि नाफा गरेको सेयर सदस्यहरूलाई बाँड।
संस्थाले जुन आर्थिक कुराको र धेरै अब्बल छ र हाम्रो संस्था अगाडि बढ्नमा समाजमा एउटा स्थापित भइसकेको कुराहरू यहाँहरूको अगाडि जगजाहेर छ र संस्थामा जुन सुशासनका कुराहरू भए र धेरै कुराहरू, प्रविधिका कुराहरू, नयाँ नयाँ कुराहरू संस्थाले आत्मसात गरेर अगाडि बढाएको छ र त्यसलाई व्यवहारमा उतारेको छ। र यहाँ हामी जति पनि लगानी गरेर बचत सेयर लगानी गरेका छौँ, संस्था ढुक्क छ र हामीले राष्ट्रिय पुरस्कार ल्याउनका लागि अथवा राष्ट्रिय प्रयोजनमा विदेशी अन्तर्राष्ट्रिय एसएसमा पनि संस्था जान लागिरहेको छ।
सहकारीमा हाल 6391 जना सेयर सदस्यहरू रहेका छन्। यस आर्थिक वर्षमा सेयर पुँजी 3,78,13,900, बचत 39,45,22,610 रुपैयाँ 57 पैसा, ऋण लगानी 35,52,45,023 रुपैयाँ 11 पैसा, जगेडा कोष 2,33,07,170 रुपैयाँ 85 पैसा, कुल सम्पत्ति 48,13,74,078 रुपैयाँ 32 पैसा रहेको सहकारीका व्यवस्थापक विष्णुबहादुर बस्नेतले जानकारी दिनुभयो।
36,73,67,063,763 रुपियाँ 17 पैसामा रु 3,67,36,763 रुपियाँ 17 रुपियाँ ऋण लगानी वृद्धि भई यस ताबोमा जम्मा ऋण लगानी रु 34,86,22,966 रुपियाँ 40 पैसा गर्न सफल भयो भने सेयर रकम रु 3,76,28,100 पुर्याउन चाहिँ सफल भएका छौँ।
र संस्थाले विभिन्न सदस्य शिक्षा, तालिम, भ्रमण आदि हामीले कार्यक्रम गर्ने गर्छौँ, जसमध्ये अहिले हामीले गोष्ठी 10वटा कार्यक्रम गोष्ठी सम्पन्न गऱ्यौँ भने सहकारी शिक्षा हामीले 17वटा चाहिँ सहकारी शिक्षा कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस्तै गरी शेष सदस्यहरूको सुरक्षण एवं राहत हामीले कार्यक्रम संस्थाले सामाजिक गतिविधि पनि कार्यक्रम सञ्चालन गर्ने हुँदा त्यस अन्तर्गत हामीले सुत्केरी पोषण कार्यक्रम अन्तर्गत 47जना चाहिँ हामी शेष सदस्यहरूलाई 54,500 बराबरको हामीले चाहिँ सुरक्षा राहत हामीले प्रदान गरेका छौँ भने त्यस्तै गरी मृत्यु राहतमा हामीले 7जना शेष सदस्य हकमा हामी एकजना दुर्घटना बिमा सहित रु 1 लाख सहित 1,45,000 रुपियाँ हामीले चाहिँ राहतमा सहयोग गरेका छौँ।
खराब कर्जा बढ्दै गएमा संस्थाको समग्र सूचकमा असर पर्ने हुँदा ऋण लगानी गर्दा ध्यान दिनुपर्ने सहकारीका लेखा सुपरिवेक्षण समिति संयोजक माधव प्रसाद अधिकारीले बताउनुभयो।
खराब कर्जा बढ्दै गएमा संस्थाको समग्र सूचकहरूमा असर पर्ने भएकोले खराब कर्जालाई कम गर्न असुलीका सबै प्रक्रिया अपनाएर काम गरी संस्थालाई अझ प्रभावकारी र विश्वसनीय बनाउन सबै संयन्त्रहरू परिचालन गर्नुपर्ने देखियो। सहकारी विभागबाट जारी गरिएका मापदण्डहरूको पालना सम्बन्धी संक्षिप्त विवरण। सहकारी विभागबाट जारी गरिएका मापदण्ड विपरीत संस्थाले संस्थागत हित विपरीत तथा व्यक्तिगत हितका लागि कुनै कार्य नगरेको पाइयो।